नमस्कार सबैजनालाई। हामी अहिले पालुङटार नगरपालिका वडा नम्बर 7 मा छौँ। यहाँबाट हामीले लिगलिगकोटको डाँडा देखिरहेका छौँ। यहाँबाट धेरै राम्रो सुन्दर दृश्य देख्न सकिन्छ। त्यहाँ उतापट्टि पर, त्यो पर चाहिँ ठाँटी पोखरी, पालुङटार नगरपालिकाको ठाँटी पोखरी हो। त्यसपछि हामीले यहाँबाट धेरै राम्रो साँझको समयमा धेरै राम्रो सुन्दर दृश्य देख्न सक्छौँ। त्यहाँबाट पारी उता पर पारीको त्यो तनहुँ हो, वारिपट्टि गोर्खा, बिचमा मर्स्याङ्दी नदी देख्न सक्छौँ। वसन्त ऋतुको समयमा निकै हरियाली छ जङ्गलहरू। केही ग्रामीण सडकहरू त्यहाँ देख्न सक्छौँ।
टुरटुरे। हो।
र यो गाईखुर, पालुङटार नगरपालिकाको गाईखुरमा हामी छौँ। त्यो पर यो मर्स्याङ्दी नदी चाहिँ कहाँनिर हो?
त्यही हो।
त्यो पर
त्यो रोडको तल तल मर्स्याङ्दी।
त्यो रोडमा त्यो
उतै त नि।
पर पृथ्वीराज मार्ग देख्न सकिन्छ, त्यो तेर्सो।
पृथ्वीराज मार्ग यो त लमजुङ जाने बाटो।
यहाँबाट यो त्यो लमजुङ जाने बाटो, बेसर, अब बेसर जाने बाटो, बेसर जाने बाटो देख्न सक्छौँ हामी।
बेसी सहर। एउटा बेसी सहर। चेपे खोला उ त्यहाँ।
बेसर जाने बाटो, चेपे खोला कता?
यो ठाँटीभरिको तल चेपे खोला, चेपेबाट दौडेर लिगलिग डाँडा।
चेपे खोला जो ठाँटी पोखरी उतापट्टि, यो ठाँटी पोखरी हो होइन, ठाँटी पोखरी, यो ठाँटी पोखरी बजार, ठाँटी पोखरीबाट उतापट्टि चेपे खोला, चेपे खोलाबाट
त्यो बिजुली पक्छ कि उताको डाँडा त ठाँटीपोखरीको बिजुली, चेपेबाट दौडिँदै दौडिँदै लिगलिग रत्नेशाला गाउँ
दौडिएर लिगलिगको लिगलिगकोटमा गएको भनेर भनिन्छ।
पछि दौडिनु हुन्छ कि।
निकै र यो राम्रो दृश्य।